नेपालको अध्यक्ष कुलमान घिसिङ आइसक्नु भएको छ। उज्यालो पार्टीको लागि भोट माग्दैछ भने त काकाले।
दाइ तपाईँले
कुलमान घिसिङ जिन्दाबाद।
ल नमस्कार।
मैले फेरि पनि यहाँ
जिते पनि या हारे पनि हामी तपाईँको घरमा आउने नै छौँ भन्दै भन्न चाहन्छु म।
विशेष गरी हाम्रो उज्यालो नेपाल पार्टीको उम्मेद्वार दिप योन्जनज्यूलाई जिताउनको निम्ति
गाउँका दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय गाउँका तथा दाजुभाइ दिदीबहिनीहरू, भोलि गाउँका बजारमा कुलमान घिसिङ आउने भएकोले तपाईँहरू उज्यालो नेपाल पार्टीको सम्बन्धमा कुलमान घिसिङ आउने भएकोले तपाईँहरू उपस्थित हुनका लागि विनम्र अनुरोध गर्दछु। आदरणीय गाउँका दाजुभाइ तथा दिदीबहिनीहरू, भोलि गाउँका बजारमा कुलमान घिसिङ आउने भएकोले उज्यालो पार्टी नेपालको उज्यालो नायक कुलमान घिसिङको सम्बन्धमा तपाईँहरू उपस्थित हुन लागि विनम्र अनुरोध गर्दछु। यही 21 फागुन गते, फागुन 21 गते चुनाव चिन्ह चिममा मतदान गरी विजय गराइदिनु हुन, दीप योजनालाई विजय गराइदिनु हुनका लागि सम्पूर्ण गाउँवासी दिदीबहिनी दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु। आदरणीय गाउँका दाजुभाइ तथा दिदीबहिनीहरू, दीप योजनालाई बहुमत आउने गरी धेरैभन्दा धेरै मतदान गरी चिम चिन्हमा छाप लगाई जिताउनका लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद। हाम्रो चाहिँ उज्यालो पार्टीको पुरा यहाँ चाहिँ रमाइलो भइरहेछ काकाहरूसँग।
दाइ भाइ नै पो माग्दै रहेछ भोट अनि दाइले
मागे हो त।
अहिले हामी कता छौँ काका? काका हामी कता छौँ? काका र हामी चाहिँ उज्यालो पार्टीको लागि चाहिँ भोट माग्दैछ।
होइन होइन, तारामा हो।
मर्काइ मान्ने होला छैन यार।
तपाईँले अठोट लिनुभयो, त्यसो भए हाम्रो होमराज ज्वाइँको हात काम्ला नि, त्यति मात्रै हो।
होइन, आज नकामुस अरूले भोट नमाग, आज नकामुस हाल।
बाजीले हो, बाजी त्यसो नगर नि तपाईँ, चिमलाई नहाले पनि बाँसुरीमा ठोक्थ्यो, त्यति चाहिँ तपाईँको धर्म चाहिँ म गुण मान्छु।
यसो उहाँले बाँसुरीमा हाल्ने भइसकेपछि चिममा पनि हाल्छ।
ल ल ल,
पहिला त उज्यालै चाहियो होइन, उज्यालो बत्ती बालेपछि बाँसुरी देख्छ। होइन, तपाईँको भन्यो बाजेको चिम्मालाई हात हाल्न ठोक्नलाई गाह्रो मान्यो भने बाँसुरीमा ठोकिदिनु, राष्ट्रिय पार्टी त बनाउनु हामीलाई पनि, त्यति मात्रै हो।
यो यहाँ आउँदैन एउटा कुरा गर्छ, अरू भोलि भरे आउँदा अरू उज्यालो के अरे माटो आउँदा माटो भन्छ, उज्यालो जे भन्ने
अरूभन्दा चिमले अन्ठाउ जितेर आओस्, रामेछापमा हर्यो भने रामेछापको घिसिङहरू सबै चोर गुन्डा भन्दै केही रहन्छ भन्छ।
हाम्रो बाजे एउटा फाल्टो भएको छ हेर्नुहोस्, तालज्याको सचिव सदस्यहरू सबै उ भएको छ हेर्नुहोस्, सबै
के भन्छ अरे? कुलमान दिएन भने के भन्छ अरे भन्नु।
आउनुहोस्।
ओ
ओ नमस्कार, आउनुहोस्।
अहिले चाहिँ हामी यता चाहिँ उज्यालो पार्टीको लागि चाहिँ भोट माग्दैछौँ। घर कार्यक्रममा छु, एकदम रमाइलो पनि भइरहेछ यहाँ, पक्ष विपक्षी कुरा पनि भइरहेछ, रमाइलो भइरहेछ। काका कन्फर्म भइसकेको छ।
एउटा मामाको तालचेली घिसिङको इज्जत राख्ने नराख्ने, एउटा सम्धीको बाँसुरीमा हाल्ने, एउटा मामाको के अरे तारा छोड्दै नछोड्ने,
तारा छोड्दै छोड्ने।
काका कन्फर्म भइसक्यो उज्यालोमा, उज्यालो कन्फर्म भयो।
खोइ के गर्ने फेरि?
तर भरे बेलुका गठबन्धन हुने बित्तिकै बुढोले चाहिँ के अरे बत्तीमै भोट हाल्छ।
बत्तीमा है, कन्फर्म बत्तीमा, बत्तीमा हो, कन्फर्म बत्तीमा कन्फर्म।
ठोक्का गर्छु म। एकदम एकदम प्रेम मामाले एकदम कुरो गरेछ। भोलि बेलुका के अरे प्रचण्डले चाहिँ नि हाम्रो कुलमान घिसिङ यसो छलफल बस हुने बित्तिकै तब हामी झगडा गर्नु पर्दैन, बत्तीमै हाल्नु पर्छ।
कुरा सही हो।
चिसो खाऊ नि, चिसो चिसो।
चिसो खानु न।
अब त्यसले बाध्यता प्रचण्डले त भन्नै पर्छ। त्यहाँ त जित्ने भयो नि, त्यहाँ सूर्यले जित्ने भयो, सूर्यले जित्ने भयो भने त तारले त्यो बत्तीले भोट नहालेको नि यत्रो गर्ने यहाँबाट त बाध्यता हाल्नै पर्छ। त्यसले बत्तीले त भोट हाल्छ भने मेरो दाइले भोट बत्तीलाई।
हाल्नै परेको नि, नहाल्ने कुरै छैन नि।
एकै ठाउँमा भेला गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
रामेछाप गाल्पा बजारमा चाहिँ कुलमान घिसिङ आउँदै हुनुहुन्छ, त्यसैले यहाँको स्थानीयहरू चाहिँ पूर्ण रूपमा उहाँलाई स्वागत गर्नका लागि तयारी अवस्थामा हुनुहुन्छ भने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ आउँदै हुनुहुन्छ, त्यसैले यहाँ स्थानीयहरू पुरै उत्साहित अवस्थामा हुनुहुन्छ भने यता पनि हजारौँको भिडमा हुनुहुन्छ, हजारौँ भिडमा चाहिँ हजारौँ हजारौँ भिडमा चाहिँ कुलमान घिसिङ हामी यहाँ आगमन गर्दैछौँ गाल्पा बजारमा।
विशेष गरेर हामी आमा बुवालाई प्राथमिकता दिनेछौँ र त्यसै गरी महिला दिदीबहिनीहरूलाई पनि प्राथमिकता दिनेछौँ। त्यसैले युवा फ्रन्टका साथीहरू, कृपया युवा फ्रन्टका साथीहरू लगायत स्वयंसेवक साथीहरूले कुर्सीमा बस्नु।
यता हुनुहुन्छ, यता पनि दर्शकबिन यहाँ चाहिँ कुलमान घिसिङको समर्थनमा हजारौँ भिड आउँदै हुनुहुन्छ, हजारौँ जनताहरू चाहिँ यता आउँदै हुनुहुन्छ।
आउँदा हामीले तीन लालको जिल्ला भनेर रामेछापलाई चिनिएको छ। पुष्पलाल, कृष्णलाल र गङ्गालाल परिवर्तनको निमित्त ठुलो योगदान गर्यो, आफूलाई बलिदान घिसिङ जसले एउटा नेतृत्वमा आएको छ, जसले यो पार्टीको नेतृत्व गरिरहेको छ, यही नेतृत्वबाट भोलिको दिनमा यो मुलुक परिवर्तनको पहिलो पार्टी हो।
उज्यालो पार्टीका अध्यक्ष कुलमान घिसिङ आउँदै हुनुहुन्छ भनेपछि चाहिँ यहाँ जनताहरू पुरै उल्काले ओर्लेर आइरहनु भएको छ। यहाँ हजारौँ जनताहरू अलरेडी हुनुहुन्छ,
त्यो पहिलो पार्टी देख्नको निमित्त रामेछापका यहाँ सबै आदरणीय जनसमुदायहरू, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यहाँ हुनुहुन्छ।
हजारौँ हजारौँ युवाहरू यहाँ हुनुहुन्छ, हजारौँ हजार जनताहरू हुनुहुन्छ, भोटरहरू हुनुहुन्छ। यहाँ चाहिँ पुरा फेरि पनि आइसक्नु भएको छ। फेरि पनि
फेरि पनि हामीलाई कोही कसैले भ्रम छरेर, कोही कसैले फेरि पनि
उज्यालो नेपालका सम्मानित नेता कुलमान घिसिङ आउँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ यहाँ स्वागतका लागि चाहिँ यहाँ स्थानीयवासी चाहिँ स्वागतलाई तयारी गर्दै हुनुहुन्छ। उज्यालो पार्टीका अध्यक्ष कुलमान घिसिङ आउँदै हुनुहुन्छ रामेछाप गाल्पा बजारमा, तपाईँलाई कस्तो फिल भइरहेछ?
यहाँहरू सबैलाई नमस्कार, उज्यालो अभिवादन। वास्तवमै उज्यालो नेपालको अभियन्ता हाम्रो चाहिँ उज्यालो नेपाल पार्टीका श्रद्धेय अध्यक्ष कुलमान घिसिङज्यू आज रामेछाप जिल्लाको यो उहाँको पनि जन्मभूमि हो। यो जन्मभूमिमा विशेष गरी हाम्रो उज्यालो नेपाल पार्टीको उम्मेदवार दीप योन्जनज्यूलाई जिताउनको निम्ति र आम जनताहरूको बिचमा उहाँले आफ्नो भनाइहरू राख्दै वास्तवमै यो देशमा अबको दिनमा उज्यालो नेपालको विकल्प छैन भन्ने एउटा महत्त्वपूर्ण सन्देशका साथ आज हाम्रो अध्यक्षज्यू यो गाल्पामा रामेछाप जिल्लाको क्षेत्र नम्बर 2 को यो चाहिँ गाल्पा बजारमा आज यो हाम्रो पार्टीको अन्तिम यो आमसभामा आउँदै हुनुहुन्छ।
हजुर,
यसबारेमा हामी पार्टीका सम्पूर्ण साथीहरू उत्साहित छौँ, खुसी छौँ र आम जनताहरू पनि खुसी हुनुहुन्छ। उत्साहित ढङ्गले हजारौँ जनताहरू यहाँ आइराख्नु भएको छ।
यहाँ चाहिँ हजारौँ दर्शक चाहिँ कुलमान घिसिङ आउँदै हुनुहुन्छ भन्ने खबरले चाहिँ यहाँ उत्साहित रूपमा चाहिँ पुरै नाचगानसहित उपस्थित हुनुहुन्छ। र हाम्रो चाहिँ नेपालीको चाहिँ उम्मेदवार हुनुहुन्छ कुलमान घिसिङ अध्यक्षज्यू आउँदै हुनुहुन्छ, उज्यालो पार्टीका अध्यक्ष कुलमान घिसिङ आउँदै हुनुहुन्छ, तपाईँ उम्मेदवार हुनुहुन्छ।
हजुर हजुर हजुर,
रामेछाप गाल्पा बजारमा चाहिँ यति धेरै हजारौँको भिडमा चाहिँ जनताको मार्क्समा तपाईँलाई कस्तो अनुभव भइरहेछ?
एकदम आज यो मार्क्स जनताले परिवर्तन चाहेको भन्ने यहाँ पुष्टि हुन्छ। आज जनताले, सम्पूर्ण जनताले, रामेछापी जनताले एकदमै नयाँ जेनजी युथबाट जन्मिएको पार्टी कुलमान घिसिङको पार्टीलाई यसपालि फुल सपोर्ट गर्दै उहाँहरूको वर्चस्व आज जुन खालको उपस्थित भयो, यहाँको सुत एकदमै जित्ने हामीले आकलन गरिसकेका छौँ, जित्छौँ नै हामी। त्यसैले आज सम्पूर्ण यहाँको चाहिँ रामेछापवासीलाई पनि आग्रह गर्न चाहन्छु कि अब 2 दिन मात्रै बाँकी छ, तपाईँहरू 2 दिनको लागि अब घर दैलो अभियानमा त हामी चाहिँ अब आउन सक्दैनौँ, तर यो कुन कान्तरमा जो जो जहाँ जहाँ रहे पनि आज हामी तपाईँ घरमा आउन सकेन। कुन वास्तविक हामी आउन कोसिस गरेका थियौँ तर कुनै विशेष तपाईँ आउन सकेन, यसको लागि पनि हामी क्षमा याचना गर्छौँ। तर हामी जिते पनि या हारे पनि हामी तपाईँको घरमा आउने नै छौँ भन्दै भन्न चाहन्छु म।
आज चाहिँ हामी गाल्पा बजारमा, रामेछाप गाल्पा बजारमा छु भने हजारौँको मार्क्समा हजारौँ जनताको बिचमा चाहिँ हाम्रो उम्मेदवारले चाहिँ बाचा कसम खाइरहनु भएको छ। हामी चाहिँ आज भोट माग्नु मात्रै होइन, हामी सदाभर जितेर गएपछि नै आउनेछु भनेर बाचा गरिरहनु भएको छ भने हामी चाहिँ यहाँ गाल्पा बजारमा चाहिँ हजारौँ मतदाताहरूको बिचमा हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ पुरै मतदाताहरू उत्साहित हुनुहुन्छ, गीत नाचगानले चाहिँ स्वागत गरिरहनु भएको छ भने ल तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
हस्, धन्यवाद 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 धन्यवाद।
तपाईँ के भन्नु चाहनुहुन्छ?
के छ आज कुलमान घिसिङ आउने विषयमा हामी त त्यत्तिकै हुने नै भयो। रामेछापको भएको नभएको सबै जनता, सबै पार्टीका जनताहरू उत्साहित हुनु। यहाँ त रामेछापका प्रत्येक घर घरका जनताहरू, प्रत्येक घरका बुढा बुढी भुरा भुरी सबै ओर्लेका छन् त गाल्पामा उहाँलाई सम्मान गर्नलाई।
बागमती प्रदेश समिति उज्यालो युवा फ्रन्ट रामेछापको तर्फबाट रामेछापका संयोजक बज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामीलाई मात्रै होइन, हामीलाई त त्यत्तिकै खुसी हुने त कुरो रह्यो। उहाँ जस्तो मान्छे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त कमाइसक्नु भएको, कामले, नामले होइन नि, कामले गर्दाखेरि उहाँलाई रामेछापका हजारौँ लाखौँ जनताहरूले सम्झिराखेको छ।
धन्यवाद विध्वंसकज्यू। आजको प्रेस सभाका सभाध्यक्षज्यू, आजको विशेष प्रमुख अतिथि उज्यालो नेपाल पार्टीका श्रद्धेय अध्यक्ष,
आज आउनुहुन्छ र उहाँको पर्खाइमा सम्पूर्ण जनता पर्खिरहनु भएको छ। हामी साह्रै हर्षित छौँ, उत्साहित छौँ।
हस् त, धन्यवाद।
पूर्व मन्त्री
कुलमान घिसिङ आउँदै हुनुहुन्छ, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ आउँदै हुनुहुन्छ गाल्पा बजार रामेछापमा भने उहाँका लागि स्वागतका लागि चाहिँ यहाँ पुरै सांस्कृतिक परम्परा अनुसार स्वागत गर्नलाई तयारी भइरहेको अवस्था छ। अहिले हामी चाहिँ गाल्पा बजार रामेछाप गाल्पा बजारमा चाहिँ कुलमान घिसिङ आउँदै हुनुहुन्छ। उज्यालो पार्टीका अध्यक्ष कुलमान घिसिङ रामेछाप गाल्पा बजारमा चाहिँ सम्बोधनका लागि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ हजारौँ भिडमा चाहिँ जनताहरू उपस्थित भइसकेको छ। भोट दिनका लागि जनताले कुलमान घिसिङलाई भोट दिनका लागि पुरै तयारी अवस्थामा हुनुहुन्छ। तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नि गाल्पा बजारमा चाहिँ कुलमान घिसिङ आउने खबरले जनताहरू धेरै उत्साहित हुनुहुन्छ। यहाँ चाहिँ हजारौँको भिडमा चाहिँ कुलमान घिसिङलाई स्वागत गर्नको लागि हामी तयारी अवस्थामा छौँ भने यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तामाङ जातिको चाहिँ पुरै सांस्कृतिक अनुसार नाच देखाएर चाहिँ उहाँलाई स्वागत गर्नका लागि हामी तयारी अवस्थामा छौँ भने यहाँ चाहिँ धेरै साथीहरू चाहिँ रेडी अवस्थामा हुनुहुन्छ।
घिसिङज्यूलाई म ड्यासमा आमन्त्रित गर्दछु। आदरणीय आजका यस ऐतिहासिक कार्यक्रमका सभाध्यक्षज्यू।
आदरणीय कुलमान घिसिङको लागि स्वागतका लागि हामी चाहिँ तयारी अवस्थामा पञ्चेबाजा सहित हामी चाहिँ यता गाल्पा बजारमा चाहिँ उपस्थित भइसकेका छौँ भने हजारौँ जनताको बिचमा चाहिँ कुलमान घिसिङलाई चाहिँ हामी स्वागतका लागि तयारी अवस्थामा छौँ भने यहाँ नाचगान पनि बवाले भइरहेछ, नाचगान पनि बवाले छ। आमा पञ्चेबाजामा कुलमान घिसिङ जिन्दाबाद, दीप योन्जन जिताऊ, दीप योन्जन जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। ओहो यार, हजारौँ हजारौँ जनताहरू चाहिँ कुलमानको स्वागतका लागि तयारी अवस्थामा हुनुहुन्छ भने कुलमान घिसिङका लागि चाहिँ यहाँनिर गाल्पा बजारमा रामेछाप गाल्पा बजारमा चाहिँ स्वागतका लागि तयारी अवस्थामा हुनुहुन्छ। पञ्चेबाजामा यता आउनु त। हो। यहाँ चाहिँ हजारौँ हजारौँ जनताले चाहिँ कुलमानलाई स्वागत गर्नका लागि तयारी अवस्थामा हुनुहुन्छ भने कुलमान घिसिङको चाहिँ वेटिङमा, कुलमान घिसिङको चाहिँ प्रतीक्षामा हुनुहुन्छ। पञ्चे बाजा सहित हामी चाहिँ नाचगान सहित उहाँलाई चाहिँ स्वागत गर्ने क्रममा छौँ भने कुलमान रामेछापमा जन्मिएका कुलमान घिसिङलाई स्वागतका लागि हामी पुरै तयारी अवस्थामा हुनुहुन्छ। यो होइन, यो होइन, यो होइन। कुलमान घिसिङ प्रतीक्षामा।
घिसिङ आउँदै हुनुहुन्छ। हामी चाहिँ कुलमान घिसिङलाई स्वागत गर्नका लागि, लिनका लागि हामी जाँदैछौँ भने कुलमान घिसिङ आइसक्नु भएको छ भन्ने जानकारी आइसकेको छ। त्यसैले हामी चाहिँ यता जाँदैछौँ कुलमान घिसिङ लिनका लागि। कुलमान घिसिङ लिनका लागि। आदरणीय उज्यालो पार्टीका सर्दै आदरणीय व्यक्तित्व कुलमान घिसिङ आइसक्नु भएको छ। यहाँ चाहिँ हजारौँ हजारौँ जनताको भिडमा चाहिँ कुलमान घिसिङलाई स्वागत गर्नका लागि हामी उपस्थित भइसकेको छ भने रामेछाप गाल्पा बजारमा चाहिँ हजारौँको भिडमा चाहिँ कुलमान घिसिङलाई स्वागत गर्न लागि हामी तयारी अवस्थामा छौँ। हाम्रो उज्यालो पार्टीका अध्यक्ष कुलमान घिसिङ चाहिँ आइसक्नु भएको छ। ल ल कुलमान घिसिङ आइसक्नु भएको छ। आउनु आउनु। हाम्रो चाहिँ उज्यालो पार्टीको अध्यक्ष कुलमान घिसिङ आइसक्नु भएको छ। ल यता यता उज्यालो नेपालको अध्यक्ष कुलमान घिसिङ आइसक्नु भएको छ। दाजु नमस्कार। सर्दै उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङ आइसक्नु भएको छ। उज्यालो नेपाल जिन्दाबाद। हो, उज्यालो नेपालको अध्यक्ष कुलमान घिसिङ आइसक्नु भएको छ। रामेछाप जन्मभूमिमा चाहिँ उहाँ प्रस्थान गरिसक्नु भएको छ भने हाम्रो चाहिँ पञ्चे बजार सहित छ। यहाँ चाहिँ गाल्पा बजारमा, रामेछाप गाल्पा बजारमा चाहिँ कुलमान घिसिङ आइसक्नु भएको छ। हामी चाहिँ यता उहाँलाई पञ्चे बजार सहित स्वागत गर्ने क्रममा छ। हजारौँ हजारौँ मतदाताको बिचमा चाहिँ कुलमान घिसिङलाई चाहिँ स्वागत गर्नुपर्दा अत्याधिक खुसी भइरहेको छ भने चुनाव चिन्ह चिमलाई अत्याधिक मतले विजय गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। जिन्दाबाद। रामेछाप गाउँ पालिका, सुनबती गाउँपालिका गाल्पा बजारमा चाहिँ हजारौँ हजारौँ मतदाताको बिचमा चाहिँ कुलमान घिसिङ आइसक्नु भएको छ। यता पाउनु पर्यो, काहीँ पाउनु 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 लाइनमा लाइन। ल ल असोल। ओ
कुलमान घिसिङ जिन्दाबाद,
हजारौँ हजारौँ मतदाताको बिचमा चाहिँ कुलमान घिसिङ प्रवेश गर्दै हुनुहुन्छ।
उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, घिसिङ जिन्दाबाद। भोट केमा छिममा,
हजारौँ हजारौँ मतदाताको बिचमा चाहिँ कुलमान घिसिङ छिर्दै हुनुहुन्छ।
भोट केमा छिममा, उज्यालो नेपाल पार्टी जिन्दाबाद।
कुलमान घिसिङ चाहिँ हजारौँ हजारौँ मतदाताको बिचमा चाहिँ छिरिसक्नु भएको छ भने।
समानुपातिक भोट बाँसुरीमा, समानुपातिक भोट बाँसुरीमा, उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद। सबै यो पछाडि रहेका आदरणीय व्यक्तित्वहरू अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यो व्यवस्थापनमा युवा फ्रन्टका स्वयंसेवक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
ल नमस्कार।
मैले फेरि पनि यहाँ उज्यालो नेपाल पार्टी जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, भोट केमा चिममा। धन्यवाद। म आजको यो चुनावी सभाका प्रमुख अतिथिको रूपमा पाल्नुभएका उज्यालो नेपाल पार्टीका श्रद्धेय अध्यक्ष, उज्यालो नेपालका नायक, नागरिक सरकारका ऊर्जा तथा जलस्रोत मन्त्री।
Hello hello.
Sound हेरिदिनु होला है राम्रो अलिअलि। हेलो हेलो हेलो, ए ठिक छ खाना त, तर रात दिनै मायालु गरौँ है आरती कुलमान घिसिङ ओइ जनताको सारथी। सबैजना मायालु गरौँ है, माइक खै त? ओइ जनताको सारथी, यस्तो मान्छे हजुर भइदिए साथैमा जुनु धाउँथ्यो धेरै रातैमा, ए जुनु धाउँथ्यो धेरै रातैमा। अघि ठिक थियो त, यो के भयो? हेरिदिनु होला है त। हेलो हेलो, खै ताली पुगेन पुगेन। म त मायालु खुसखुसी भाकेछु नेता जिउसँग नाचौँ न प्लिज, खोइ नाच्यो कि थिएन पाइएन।
प्रमुख अतिथि उज्यालो नेपालका नायक आदरणीय नेता कुलमान घिसिङज्यू र हाम्रो पार्टीका वरिष्ठ नेता ज्यू लगायत यस ड्यासमा आसीन केन्द्रीय सदस्यज्यूहरू, प्रदेश कमिटीका अध्यक्षज्यू, प्रदेश कमिटीका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, जिल्ला कमिटीका साथीहरू र युवा फ्रन्टका नेतागण र सुनपाती गाउँपालिका आज चुनावी मैदानमा घुमिँदै गर्दा सम्पूर्ण रामेछापवासीको विश्वास जितेर आज म यहाँसम्म आइपुगेछ। त्यसैले सम्पूर्ण रामेछापवासीको घर दैलोमा आउन नसकेला, पुग्न नसकेला, यही मञ्चबाट भन्न चाहन्छु, भविष्यमा तपाईँको घर घरमा आउनेछु, त्यो पनि भन्न चाहन्छु। र म कुनै कन्तारा पुग्न नसकेला, तपाईँको प्रत्येक घरमा नपुग्न सकेको छैन, तर आज तपाईँलाई यही मञ्चबाट भन्न चाहन्छु, म तपाईँको घरमा पुगेको महसुस तपाईँले गर्नुहोला। र आज हाम्रो जोरदार तालीलाई उहाँलाई स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु।